नमस्कार सबैजनालाई। आज मैले अलि फरक किसिमको टपिक लिएर आएको छु। आज कुरा गर्छु कसरी फर्गिभ गर्ने, अरूलाई कसरी क्षमा दिने। जो व्यक्तिले तपाईलाई दुःख दिएको थियो, पीडा दिएको थियो, त्यस्ता व्यक्तिलाई कसरी भित्रदेखि क्षमा गर्न सकिन्छ, कसरी बिर्सन सकिन्छ वा कसरी प्रयास गर्न सकिन्छ, कुन सही तरिका हो, कुन गलत तरिका हो, ती बारेमा कुरा गर्छु। आजको अलि लामै हुन्छ, तैपनि छुट्याउने प्रयास गर्छु। धेरै नै छ मसँग लिस्टहरू छ, तपाईँलाई देखाउँदै भन्छु हैन। केही सेकेन्ड कुर्छु, थप अरूलाई पनि जोइन हुने मौका दिन्छु। तपाईँलाई आजको मितिसम्ममा कतिले धोका दिए होलान्, नेपाली ठेट भाषामा बोल्दाखेरि, कतिले नराम्रो वचन बोले होलान्, कतिले हातपातै गरे होलान् हैन, लाइफ नै ड्यामेज बनाए होलान्, जसले गर्दा तपाईँको फिलिङ हर्ट भएको छ हैन। त्यस्ता व्यक्तिले गर्दा तपाईँको लाइफ नै ड्यामेज गरेको हुनसक्छ हैन। कतिलाई त्यसैले गर्दा डिप्रेसनमा पुर्याएको, एङ्जाइटी दिएको, अझै हामीले PTSD भन्छौँ, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर है, त्यस्तो अलिक त्यो अझै खतरनाक डिसअर्डर हो, त्यस्तो पनि दिन्छ। हुन्छ नि नाइटमेयर्सहरू, राति सपना पनि नराम्रो देखि लिएर यस्तो एङ्जाइटीहरू, सेकिनेसहरू हुने दुनियाँ समस्याहरू हुन्छ। मानसिक कतिलाई त लाइफ नै ड्यामेज गरेको हुन्छ। यदि त्यत्तिकोसम्म नभए पनि हल्का मनमा पीडा दिएको छ होला, बिर्सिन पनि सकिन्न, क्षमा दिन पनि सकिन्न भने त्यस्तो बेलामा के गर्ने भन्ने बारेमा छलफल गर्छु। केही टिप्सहरू पनि दिन्छु। कतिलाई अब औषधि खानु भएको छ होला, त्यही कारणले अहिले औषधिले काम नगरेको हुनसक्छ है। त्यो घटना, त्यो व्यक्तिले तपाईँको लाइफ कन्ट्रोल गरेको जस्तो महसुस गर्नुभएको छ होला होइन। तपाईँलाई डेली दिनौँ जस्तो तपाईँलाई एकदम एङ्ग्री एकदम हुन्छ नि, आक्रोशित बनाएको हुनसक्छ है। अरूले नदेखे पनि तपाईँको मुडमा समस्या दिएको हुनसक्छ, भित्रभित्रै पोलेको हुनसक्छ। त्यस्तो गर्दाखेरि तपाईँले त्यसरी आक्रोशित हुँदा, त्यस्ता व्यक्तिसँग हुँदाखेरि त्यो मरोस् अथवा त्यसलाई यस्तो होस् उस्तो होस् भन्ने मनले चिताइन्छ पनि होइन। अब मानवीय यो प्रवृत्ति हो। त्यस्तो गर्दाखेरि अब पोइजन खाए जस्तो के, पोइजन खाएर अर्को व्यक्ति मरोस् भन्ने चाहे जस्तो, पोइजन चाहिँ आफूले खाएको छ अनि घटना चाहिँ उसलाई होस् जस्तो, पनिसमेन्ट चाहिँ उसले पाओस् जस्तो व्यवहार गरिन्छ के। भन्न खोजेको त्यो पीडित भएर जुन आफैलाई असर गरिरहेको हुन्छ कि आफूले पोइजन खाए जस्तो हुन्छ, त्यसबाट त्यो पोइजन नखानको लागि, यसबाट छुटकारा पाउनको लागि के गर्न सकिन्छ त्यसबारेमा कुरा गर्छु है। कतिले चाहिँ अब क्षमा गर्न, अब बिर्सिन, फर्गिभ गर्न, अङ्ग्रेजी शब्दमा राम्रो लाग्छ मलाई, फर्गिभ दिन गर्न प्रयास पनि गर्नुभएको छ होला, सक्नु भएको छैन होला है। वा कसैलाई तरिका थाहा छैन होला, कसरी क्षमा गर्न सक्छु मैले त्यस्ता व्यक्तिलाई, कसरी बिर्सिन सक्छु मैले भन्ने पनि भएको होला। त्यो पनि म बुझ्छु त्यो कुरा होइन। व्यक्तिहरू पनि फरक हुन्छ, घटनाहरू पनि फरक हुन्छ है। तर मैले आज अब कमन अब दुःख दिएको, आफूलाई दुःख दिएको मात्रै भन्छु, यही घटना भनेर भन्दिनँ होइन। सबैलाई मिलाउने प्रयास गर्छु, सबैको घटनाहरूलाई मिलाउने प्रयास गर्छु। र यस्तो बेलामा व्यक्तिले जो पीडित छ उसले के सम्झन, उसले के मनमा ल्याउँछ भने मलाई मात्र किन है, म त राम्रो व्यक्ति हुँ जस्तो लाग्छ होइन, अथवा म राम्रै व्यक्ति हुँ, म अरूको रेस्पेक्ट गर्छु है, केयर गर्छु, अरूको माया गर्छु है, म आफ्नो काम गर्छु, त्यस्तै पनि मलाई किन यस्तो हुन्छ त भनेर मनमा अझै आफू झन् आफू चाहिँ हिर्काए जस्तो के, झन् पीडित हुने, त्यसै त पीडित भएको थियो, त्यहीमाथि झन् पीडित हुने स्थिति हुनसक्छ। त्यही भएर यदि तपाईँ त्यस्तो स्थितिमा हुनुहुन्छ भने, तपाईँ त्यही क्याटेगोरीमा पर्नुहुन्छ भने आज म 20वटा कुरा गर्छु है। यो सबै मैले लेखेको अङ्ग्रेजीमा छ, नेपालीमा उल्था गर्छु, मलाई सजिलो भएर यसो गरेँ मैले है। फर्गिभिङ र फर्गेटिङ कुरामा फास्ट फास्ट गर्छु, 20वटा छ। फर्स्टमा रिजल्ट अफ not फर्गिभिङ है। फर्गिभ यसरी क्षमा नगर्दा के हुन्छ त, के हुन्थ्यो होला त संसारमा, याद गर्नुहोस् त। मनमुटावहरू, धोका दिनेहरू डेली हुन्छन्, हजारौँ हजारौँ केस हुन्छन् तपाईँको एरियाहरूमा। कसैले कसैलाई क्षमा नगर्दा, उसको नबिर्सिएको भए के हुन्थ्यो होला होइन। वा मनमा नै चाहिँ केही प्लान गरेर त्यसलाई चाहिँ बदला लिन्छु भने प्लान गरेर बदला लिने नै भावना गरेर केही व्यवहारै गरेको भए के हुन्थ्यो होला? संसारभर युद्ध हुन्थ्यो, छिमेकी छिमेकीभर झगडा हुन्थ्यो, घरभित्रै झगडा हुन्थ्यो, देश देश युद्ध हुन्थ्यो कि है। सोसाइटी मेन्टेन हुनलाई माफी दिएर फर्गिभ गरेर पनि कारणले नै सोसाइटी मेन्टेन भएको हुन्छ कि। त्यो एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर तपाईँले पनि आफूभित्र अन्तर शान्तिको लागि क्षमा दिन सिक्नुपर्छ, क्षमा गर्नुपर्छ कुनै केसमा, धेरै केसमा, सकिन्छ भने सबै केसमा है। त्यो भने दोस्रो नम्बरमा मैले what after justice, यो किन भने भन्दा हुन त मैले यो सब अहिले जति भनिरहेको छु मैले आफ्नो बिरामीहरूसँग कुरा गर्दाखेरि सिकेको कुरा र उनलाई बुझाएको कुरा कुन कुन लागु भएको छ कि छैन त्यही अनुसार भनेको छु होइन। What after justice भने जस्टिस किन भने भन्दा मैले तपाईँलाई कसैले गलत व्यवहार गर्यो, अङ्गभङ्गै गर्यो, तपाईँ कोर्टमा जानुभयो, अदालतमा जानुभयो, तपाईँले जित्नुभयो है, कोर्टले तपाईँको फेभर गर्यो, अनि परिवार समाजले सबै तपाईँको सपोर्ट गर्यो होइन, तपाईँलाई त्यो त्यस्तो अपराध गर्ने व्यक्ति जेल पनि गयो है, सबै खुसी भए। तर त्यो भनेको त्यति मात्रले चाहिँ तपाईँ खुसी हुन सक्नुहुन्न कि, तपाईँलाई भित्र हर्ट त भइसक्यो नि है, तपाईँको लाइफ त ड्यामेज गरिसक्यो। तपाईँले कति केसमा कानुनी रूपमा तपाईँले जिते पनि तपाईँको भित्री मन चाहिँ अझै अशान्ति हुनसक्छ है। अब उदाहरण लिउँ, धेरै केस हुन्छ नेपालमा पनि। अब लोग्नेले चाहिँ हुन्छ नि, अब मैले यसरी इक्जाम्पल दिएँ, पिटेर श्रीमतीलाई सालौँ साल पिटेर टर्चर गरेर राखेको केसहरू हुन्छ, अनि अङ्गभङ्ग घाउहरू बनाइदिएको पनि हुन्छ है, अनि छोरछोरीसहित छोडेर होइन, अनि अर्को बिहा गरेको हुन्छ। त्यस्तो केसमा महिलाले गएर केस लडेर हुन्छ नि, अंशको लागि लडेर दुनियाँ लडेर जिते पनि लाइफ ड्यामेज हुन त भइसक्यो, मनमा त अशान्ति त भइसक्यो है, फिलिङ्स त हर्ट भइसक्यो। त्यस्तो बेलामा पब्लिकले सपोर्ट गरे पनि, अरूले चाहिँ हामी छौँ भने पनि है, कानुनी रूपमा सबै तपाईँको भए पनि, फाइनेन्सियल सपोर्टै भए पनि तपाईँको लाइफ त ड्यामेज भयो भयो, तपाईँको समय बर्बाद भयो भयो, तपाईँले भित्रैदेखि चाहिँ क्षमा दिन सक्नुहुन्न कि, जसले गर्दा तपाईँले बिर्सिन सक्नुहुन्न र टर्चर तपाईँलाई हुन्छ, मनमा एक किसिमको अशान्ति रहिरहन्छ है। त्यही भएर कानुनी रूपमा जितियो भन्दैमा तपाईँ केस लड्दै हुनुहुन्छ भने पनि कानुनी रूपमा जितेपछि मात्रै मन शान्ति हुन्छ मेरो भनेर पनि नसोच्नुहोस् भन्न खोजेको मैले। त्यसै पनि तपाईँको मन शान्ति हुँदैन, तैपनि तपाईँले क्षमा गर्न सक्नुहुन्न, तैपनि तपाईँको मनमा अझै यो कुरा खेलिरहन्छ, तपाईँलाई टर्चर गरिरहेको छ है। अर्को कुरा म तेस्रो नम्बरमा गएँ, फटाफट गर्छु, मैले भूमिका मात्रै बाँधिरहेको छु अहिले है, टिप्स पछि भन्छु। What is not forgiving doing to you? Forgive न, क्षमा नदिँदाखेरि तपाईँलाई के गरेको छ त? क्षमा नदिएको बेलामा तपाईँलाई कस्तो असर भएको छ त्यो पनि ध्यान दिनुपर्छ। तपाईँले ध्यान दिएको हुनसक्छ, नदिएको हुनसक्छ, तर अब चाहिँ ध्यान दिनु पर्यो। अब तपाईँलाई मनमा नै अब टर्चर भएको छ भने रिसाउने भयो, अघि मैले भने मुड स्विङ हुन्छ, मुड खराब हुन्छ, निन्द्रा लाग्दैन, छटपट हुन्छ है। त्यसो भएपछि स्ट्रेस बढ्यो, अनि स्ट्रेस बढेपछि मेडिकल साइन्समै के भन्छ भन्दा जसको बढी स्ट्रेस छ लाइफमा उसको ब्लड प्रेसर हाई हुन्छ, मुटुको चाल बढ्छ, शरीरमा चाहिँ त्यो स्ट्रेस हर्मोन भन्ने हुन्छ, कोर्टिजल भन्ने, त्यो बढ्छ, जसले गर्दा कोलेस्ट्रोलको लेभल बढ्छ है, फ्याट्स डिपोजिट हुन्छ जता पायो उतै, वेट गेन हुन्छ, तौल बढ्न थाल्छ, उहाँ उस्तो रक्तनलीमा जमेर त्यस्ता व्यक्तिलाई झन् हार्ट एट्याक हुने चान्स छ है। त्यही भएर पनि क्षमा दिनु त्यस राम्रो हुन्छ, आफ्नो स्वार्थको लागि के, आफ्नो फिजिकल स्वार्थको लागि, मेन्टल स्वार्थको लागि, आफ्नै फाइदाको लागि। त्यो लिइराख्यो भने मनमा चाहिँ बदलाको भावना लिइराख्यो भने, त्यसलाई एक दिन मैले जानेछु भनेर राखिराख्यो भने, त्यसलाई म माफै गर्न सक्दिनँ भनेर मनमा राख्यो भने त्यो आफूलाई टर्चर हो, आफूलाई फाइदा गर्दैन। ओके, त्यसले अर्को मेरो चौथो नम्बर पोइन्ट ल्याउँछ, what is the perpetrator doing? त्यो जसले अपराध गरेको छ उसले के गरेको छ त अहिले है? उस्तै पऱ्यो भने उसले चाहिँ एकदम राम्रो लाइफ जिइरहेको छ, तपाईँ तडपिएर बस्नु भएको छ है, तपाईँलाई तनाव छ, तर ऊ त एकदमै रमाइलो गरेको हुनसक्छ।
जसले अपराध गर्यो। र त्यो व्यक्तिले चाहिँ तपाईँ कति भित्र हर्ट हुनुभएको छ भन्ने कुरोले महसुस नगरेको पनि हुनसक्छ है। तपाईँको फ्रस्ट्रेसन, तपाईँको लाइफ ड्यामेज भएको कुरा उसलाई केही थाहा नहुन सक्छ त्यो डिग्रीमा। He doesn't feel your pain. Okay, त्यही भएर तपाईँभन्दा ऊ धेरै खुसी भएर बसेको छ। अब खुसी हुने पालो तपाईँको। कसरी हुने भन्दाखेरि क्षमा गर्न सक्नु पर्यो त्यस्तो व्यक्तिलाई पनि, गाह्रो कुरा हो है। त्यसले मेरो अर्को पोइन्ट ल्याउँछ, म टक्क बिल्डअप हुँदैछ, why to forgive है। भर्खरै भने किन क्षमा गर्नुपर्छ, किन चाहिँ भित्रैदेखि त्यसलाई माफी दिनुपर्छ भन्दा आफ्नै स्वार्थको लागि। त्यो नगर्दाखेरि आफूलाई टर्चर भयो, आफूलाई दुःख भयो, मेडिकल्ली पनि समस्या हुन सक्यो है। तपाईँलाई नै डायबिटिज, ब्लड प्रेसर र मुटुको रोग, शरीरमा अन्य किसिमको समस्या आउन सक्ने सम्भावना रह्यो, किनकि तपाईँ डेली स्ट्रेसमा हुनुहुन्छ, तपाईँको दिमागले त्यही सोचिरहेको छ, तपाईँको मुटुको चाल बढिरहेछ है। तपाईँ यसबाट अगाडि बढ्न चाहनुहुन्छ, you want move on है। त्यो सोचेर त्यसरी पीडित भएर बस्दाखेरि तपाईँको समय बर्बाद भएको छ, तपाईँको छोरछोरीसँग, तपाईँको साथीभाइसँगको समय चाहिँ लुटिएको छ, चिन्ता गरेर बस्नु भएको छ होइन, स्ट्रेस लिएर बस्नु भएको छ भने तपाईँको परिवारसँग, तपाईँको साथीभाइसँगको समय त गयो नि, त्यही व्यक्ति लयो जसले तपाईँलाई पीडित बनायो है। त्यो पीडित, त्यो व्यक्तिले, त्यो पीडकले अझै पनि तपाईँको समय लिइरहेको छ, त्यसबाट छुटकारा पाउनु पर्यो। त्यस कारणले पनि तपाईँले क्षमा दिनुपर्ने हुन्छ आफ्नै स्वार्थको लागि। ओके, र छैटौँ नम्बरमा गएँ म, फर्गिभनेस is not easy लेखेको छु। क्षमा दिनु सजिलो चाहिँ छैन, यो प्रोसेस हो, समय लाग्छ, कुनै म्याजिक एउटा फर्मुला हुँदैन है। कसैले 5-6 वटा टिप्स दियो भने त्यो टिप्स फलो गरेर चाहिँ फ्याट्ट सकिने होइन है, किताब पढेर नै हुँदैन। अहिले मैले भन्यो भन्दैमा पनि चाहिँ हुँदैन है, एकदमै गाह्रो कुरा हो, यो प्रोसेस हुन्छ। त्यही भएर पनि फ्रस्ट्रेट हुनु भएन, समय लाग्छ, सकिन्छ भनेर मनले चिताउनु पर्यो। Lot takes lot of energy. दुःख पनि हुनसक्छ, मनमा पीडा पनि हुनसक्छ। जो व्यक्तिले आफूलाई यस्तो दुःख दियो लाइफमा, त्यसैलाई मैले माफी दिउँ, त्यसले त दुःख पाउनुपर्छ भनेर सोचिरहेको दिमागले ठ्याक्क उल्टो सोचेर चाहिँ म उसलाई माफी दिन्छु भनेर सोच्नु गाह्रो कुरा होइन, एकदमै गाह्रो कुरा हो, सजिलो कुरा होइन, एकदम गाह्रो कुरा हो, सरी। है, अर्को त्यो भन्दै गर्दा गाह्रो कुरा नि भने मैले है, त्यो भन्दै गर्दा 7 नम्बरमा टाइम हिल्स लेखेको छु। समयसँग पनि सजिलो हुँदै जान्छ। यदि तपाईँले यो घटनाको कारणले, यो दुःखको कारणले, यो व्यक्तिको कारणले मेरो लाइफै बर्बाद भयो, म होपलेस भएँ, मेरो लाइफै खत्तम भयो भन्ने सोच्नु भएको छ भने not so fast, समयले पनि समाधान गर्न सक्छ समयसँगै। त्यही भएर होपफुल रहनुहोस् है। तपाईँले अगाडि बढ्दै गर्दाखेरि धेरै कुरा सिक्नुहुन्छ। अझै कतिले के गर्नुहुन्छ भन्दा नि अलिक पहिला सानो उमेरमा गरेका घटनाहरू, भोगिएका घटनाहरू को कारणले पनि पीडित भएर बस्नुहुन्छ है। कोही व्यक्तिले तपाईँलाई त्यस्तो गरेको थियो भने वा त्यो बेलामा अथवा तपाईँ सानो उमेर हुँदाखेरि पीडित महसुस गर्नुभएको थियो भने त्यो बेलामा दिमाग नै सानो थियो, दिमाग नै लिटरली ब्रेनको साइज नै सानो थियो, त्यो बेलामा पीडित महसुस गरिएको थियो दिमागले, अझै पनि कन्टिन्यू भएको हुनसक्छ। त्यही घटना आजको मितिमा भएको भए तपाईँले त्यति धेरै चिन्ता लिनुहुन्थेन जुन तपाईँले त्यो समयमा लिनुभयो। मानव तपाईँले अब 9-10 कक्षा पढ्दाखेरि एसएससी दिने बेलामा जुन तपाईँलाई पीडा महसुस भएको थियो, त्यही घटना आजको मितिमा भएको भए तपाईँलाई हुन्थेन। त्यही भएर यदि पहिला चाहिँ तपाईँलाई कसैले दुःख दिएको थियो, तपाईँको फिलिङ हर्ट भएको थियो भने अब त्यसलाई पनि बिर्सिदिनु पर्यो है, प्रयास गर्नु पर्यो, किनकि त्यो बेला आफ्नो दिमाग पनि त्यस्तो थियो, मसिनो कुराहरू पनि हर्ट हुने थियो। ओके, यदि त्यसले सहयोग गर्छ भने। ओके, म अझै अगाडि बढ्छु। नम्बर 8, नो your personality लेखेको छु। म नो your personality किन भने भन्दा मैले उपचार गर्ने क्रममा प्राय दुई किसिमको पर्सनालिटीलाई गाह्रो भएको देख्छु। एउटा चाहिँ सानसानो कुरामा रिसाइहाल्ने है, सानसानो कुरामा अपसेट भइहाल्ने, मसिनो कुरालाई हर्ट भइहाल्ने, हर्ट भन्दा नि रिसाउने टाइपको भन्नु खोजेको है। अर्को चाहिँ त्यस्तालाई चाहिँ माफी गर्न उनीहरूले चाहिँ झट्टै माफी दिन नसक्ने, क्षमा गर्न नसक्ने। अर्को चाहिँ कस्तो किसिमलाई गाह्रो भएको मैले पाएको छु भन्दा मेरो व्यक्तिगत मेरो एक्सपिरियन्समा पेसेन्टसँग डिल गर्दाखेरि जसले गल्ती गर्नै डराउने के, सानो कुरा पनि अरूलाई चाहिँ नराम्रो सोच, अरूले नराम्रो सोच्छ कि है, अरूले के भन्छ होला है भनेर एकदमै मेहनत गर्ने हुन्छ नि कोही व्यक्ति, अरूको फिलिङ हर्ट नहोस् भनेर एकदमै बढी मेहनत गर्नेलाई पनि गाह्रो हुन्छ, किनकि आफूले त्यस्तो मेहनत गरेको छ, अरूले झ्याप्पै के गरिदिएछ भने उसलाई झनै गाह्रो, उसलाई झन् भुल्नै गाह्रो हुन्छ, बिर्सिनै गाह्रो हुन्छ, उसले माफी दिन पनि सक्दैन है। त्यसरी दुईवटा पर्सनालिटीलाई अलिक गाह्रो भएको मैले भेटेको छु। त्यो भन्न खोजेको अर्को कुरा के हो पनि भने यदि तपाईँको त्यस्तो खाले पर्सनालिटी छन् भने तपाईँलाई एउटा त यो अरूले हुन्छ नि बिर्सिन सकेन यो घटना भयो, त्यो बाहेक तपाईँ लाइफमा अरू अरू घटना पनि हुनसक्छ, तपाईँलाई अरू अरू समस्या नै आएको हुनसक्छ। त्यही भएर तपाईँको आफ्नो जुन कोर पर्सनालिटी हो, आफ्नै पनि पर्सनालिटी, त्यो पनि फिक्स समाधान गर्नुपर्छ। थेरापिस्टको सहयोग लिने कि कसको सहयोग लिने हो है। मसिनो कुरामा रिसाउने बानी र चाहिँ अरूलाई चाहिँ रिसाउँछन् कि आफू देखेर भनेर एकदमै सोसियल एङ्जाइटी डिसअर्डर भएकोलाई नि यस्तो हुन्छ कि त्यो पर्सनालिटी पनि ट्रिट गर्नुपर्छ। ओके, त्यहाँभन्दा बढी बढाउनु चाहेन, मलाई धेरै कभर गर्नु छ। 8 भनेको गरेको थिएँ, म 9मा गर्छु। What is your goal of life है, आफ्नो गोल, लाइफको गोल के हो त्यो पनि तपाईँले चाहिँ फिक्स गर्नुपर्छ है। जो यो क्षमा दिने, यसरी फर्गिभ गर्ने कुरामा तपाईँको गोल उसँग बदला लिने गोल होइन कि, तपाईँको उद्देश्य उसँग बदला लिने होइन कि तपाईँ खुसी हुने हो है। म बदला लिएपछि मात्रै म खुसी हुन सक्छु भन्नु पनि भन्नु होला, तर त्यसलाई दुई तरिका छुट्याउँ, त्यसलाई सेपरेट गरौँ। तपाईँ खुसी हुनु तपाईँको लाइफ गोल हो है। पिसफुल, एकदमै शान्तसँग जीवन जिउन पाऊँ है, आफू गरी खान पाऊँ, त्यो हो। अनि जुन अहिले टर्चरमा हुनुहुन्छ, आत्तिनु भएको छ, तपाईँलाई मुडमा समस्या दुनियाँ छ, रिस छ, त्यो बिनाको लाइफ होस् भन्ने तपाईँको गोल हो है। त्यही भएर पनि तपाईँको जुन मुख्य उद्देश्य हो त्यतिर लाग्नुहोस्। त्यतातिर लाग्यो भने पनि मेरो उद्देश्य त यो हो नि, म त खुसी हुनु हो नि, यो कारणले गर्दा मैले उसलाई माफी दिन नसक्दाखेरि मलाई झन् टर्चर भइरहेछ। मेरो उद्देश्य उसले दुःख पाओस् भन्ने होइन कि मेरो उद्देश्य मैले सुख पाऊँ भन्ने हो, तर आफ्नो उद्देश्यतिर लाग्नु पर्यो है। त्यतातिर सोच्नुपर्छ, हामीले चाहिँ सोचिँदैन है। That's really important. 10मा do the bargain. Bargain भनेको तपाईँलाई थाहा छ होइन, सामान किनबेच गरे जस्तै यो पनि एक किसिमको बार्गेन हो, लेनदेनकै कुरा भयो। त्यो व्यक्तिले गर्दा आफ्नो लाइफमा ड्यामेज भयो, जसले लिटरली कस्ट गरिरहेछ आफ्नो लाइफ, पैसाकै फाइनेन्सियली पनि कस्ट हुन्छ, कतिलाई इमोसनली कस्ट हुन्छ है। त्यही भएर अब त्यतातिर लागिराख्ने हो कि होइन, म बार्गेन गर्नुपर्छ मैले, होइन अब म चाहिँ कुन चाहिँ मेरो रोज्ने हो त, अब अझै मलाई घाटा पार्न जाने लाइफमा। कतिले त आफ्नो जब छोडेको हुनसक्छ, तपाईँको काममै राम्रो काम थियो तपाईँको, त्यही काममै झगडा भएको हुनसक्छ, जो काममै कसैले केही भनेको भएर सहन नसकेर काम छोडेको हुनसक्छ, तपाईँलाई त त्यो व्यक्ति त्यही काम गरेको हुनसक्छ अझै है, घाटा त तपाईँलाई पऱ्यो नि, त्यो कुरा ध्यान दिनुपर्छ। तपाईँलाई इगोमा हर्ट भएको होला है, तपाईँको इगोभित्र समस्या हर्ट भयो होला, अब त्यो बार्गेन गर्नु पऱ्यो कुन चाहिँ रोज्ने भनेर, त्यति मात्रै भन्न खोजेको है 10 नम्बरमा। अब अर्को 10वटा छ। 11 नम्बरमा not about other person. Not about other person भनेको यो तपाईँको फर्गिभिङ छ नि, यो क्षमा दिनेको, यो बेलामा त्यो व्यक्ति मुख्य होइन कि तपाईँ मुख्य हो। It's about you, not about him भन्नु पर्यो। त्यसलाई अझ म विस्तारमा अलिक भन्छु। कति व्यक्तिले के सोच्नुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले मलाई माफी माग्नुपर्छ भनेर कुरेर बस्ने के, त्यो व्यक्तिले चाहिँ एक दिन माफी माग्नुपर्छ अनि बल्ल मेरो मन शान्ति हुन्छ भनेर बस्ने हुन्छ है। वा कोही अझै कस्तो टाइपको हुनुहुन्छ भन्दाखेरि म त्यसलाई अगाडि गएर, म ठुलो मान्छे हो, त्यसको अगाडि गएर म तँलाई माफी दिएँ भन्छु, एक दिन गएर म बिर्सिदिएँ तेरो कुरा भन्छु भनेर कुरेर बस्ने हुन्छ। त्यो भनिरहँदाखेरि it's all about him, all about that person, him भने मैले अल अबाउट that person, तर तपाईँलाई सेन्टरमा राख्नु पऱ्यो है। त उसलाई कुरेर बस्ने होइन, तपाईँ आफैले फिक्स गर्ने कुरा हो। ओके, अब मैले तपाईँ उसलाई माफी, फर इक्जाम्पल अब मैले उसलाई माफी दिन्छु, उसलाई गएर चाहिँ उसको अगाडि भन्छु भन्नुभयो भने उसले त माफी मागेर खोजेर बसेको नि नहुन सक्छ नि त, उसलाई त मतलबै नहुन सक्छ, उसलाई तपाईँलाई हर्ट गर्यो, उसलाई त मतलबै छैन। कोही व्यक्ति त्यस्तो पनि हुन्छ, कोही साइकोपाथ हुन्छन्, कोही एन्टा सोसल पर्सनालिटी भएको हुन्छन्, जो चाहिँ अब अलिकति म सिरियस एक्जाम्पल लिन्छु होइन, कसैलाई रेप गरेको छ भने त्यो एउटा व्यक्तिले कस्तोको कस्तोसम्म पर्सनालिटी हुन्छ भने भन्ने उदाहरणलाई यतिसम्म भन्न सक्छन् कि किन त के अरे रातिमा एक्लै हिँडेको होइन, छोरी मान्छे भएर एक्लै कसले हिँड्ला, हाम्रो गाउँमा कसले आउनु लागेको थियो, मेरो ठाउँमा कसले आउनु लागेको थियो त भन्नेसम्म दिमाग भएका मान्छेहरू हुन्छन्। त्यस्ता व्यक्तिसम्म कि अब फर्गिभको कुरा के गर्ने, उसले तपाईँसँग माफी कहाँबाट माग्ने भयो, अथवा तपाईँले चाहिँ मैले माफी दिएँ भनेर उसलाई के मतलब हुने भयो। त्यही भएर doesn't make this thing about him अथवा हर अथवा that person, तपाईँ आफ्नो बारेमा बनाउनुहोस्। ओके, किनकि त समस्या तपाईँ आफूलाई भएको छ, राइट। अब यति भनिसकेपछि तपाईँले 12 नम्बरमा लिन्छु रेडी टु फर्गिभ। अब तपाईँले आफूलाई टर्चर भएको महसुस गर्नुभयो, यत्तिकै गयो भने झन् गाह्रो हुन्छ भन्ने महसुस गर्नुभयो कि अब तपाईँ साँच्चै नै माफी दिन चाहनुहुन्छ र अगाडि मुभ हुन चाहनुहुन्छ भनी तयार हुन्छ भने तपाईँ दुई चारवटा कुरा सम्झिनुपर्छ। एउटा अघि मैले भने समय लाग्छ, भोलि नै हुने कुरो होइन, माफी दिए त भनिन्छ तर अझै पनि दिमागमा आइरहेको हुन्छ है, भित्र दिन सकिरहेको हुन्छ, त्यो प्रोसेस हुन्छ मैले भनिरहेको छु। र अर्को कुरा आफैलाई पनि माफी दिनुपर्ने हुन्छ। सो सुन्दा अचम्म लाग्ला, कोही कोही व्यक्तिहरू चाहिँ गिल्टी फिल गरिरहेको हुन्छन् कि अपराधी अर्को छ, आफूमाथि अपराध भएको छ है, अझै गिल्ट आफैमा हुन्छ। त्यो उनीहरू कति व्यक्ति के सोच्छ भने किन मैले जस्तै रिलेसनसिपको कुरामा है, केटाकेटीको रिलेसन एक्जाम्पल त्यही आउँछ धेरै जस्तो, त्यो व्यक्तिलाई मैले मेरो लाइफमा कसरी किन ल्याएँ होला, किन मैले त्यो व्यक्तिलाई ट्रस्ट गरेँ होला, किन मैले देखिनँ होला त्यसको बानी व्यवहारहरू, किन मैले चाहिँ सब अझै कतिले त अस्ति भर्खर मेरो एक अघिल्लो हप्तामा एउटा केस भएको थियो, उसको परिवारले सम्पूर्ण परिवारले चाहिँ यो व्यक्ति खराब छ है भन्दा पनि उसले विश्वास नगरेको थियो घटना थियो कि, र पछि दुःख पाइछाड्यो भनेपछि उसलाई गिल्ट भइरहेको थियो, सबैले थाहा पाउँदा मैले किन थाहा पाइनँ होला भनेर पीडित भएको छ, त्यही माथि झन् आफै गिल्ट थपिने भयो, ग्लानी फिल थपिने भयो कि। त्यही भएर आफैलाई पनि फर्गिभ गर्नु पऱ्यो। किन भन्दाखेरि you trusted because you are human being, human being भएपछि ट्रस्ट गर्नुपर्छ केही हदसम्म है। कसैको पनि दिमागमा लेखेर आउँदैन कि को कस्तो छ, अपराध गर्छ गर्दैन भन्ने कुरा लेखा आउँदैन। तपाईँले अरूलाई welcome गर्नुहुन्छ तपाईँको लाइफमा, बिलिभ ट्रस्ट गर्नुहुन्छ तपाईँको, किनकि तपाईँको बिलिभ सिस्टमै त्यस्तो थियो है। तर अब त्यो अनुसार अब अर्को व्यक्तिले गरिदिएन, के गर्ने? तपाईँ आफू जस्तो हुनुहुन्छ अरू पनि त्यस्तै छ हुन्छ होला भन्ने सोच्नु भएको थियो, तर भइदिएन। ओके, अब अर्को पोइन्ट जान्छु, त्यसलाई पनि धेरै बढाउनु चाहेन। Wrong way to forgive or forget. गलत तरिका नै हुन्छन्, मान्छेले मेहनत गरेका हुन्छन् बिर्सिन र माफी दिन, खास गरी गलत तरिका चाहिँ दुई चारवटा हेप्पा सम्झिँदाखेरि व्यक्ति चाहिँ अल्ट्रुस्टिक बिहेभियर हुन्छ, जुन चाहिँ जसले अपराध गर्यो, सानोतिनो अपराध भने ठुलो हत्याै भने होइन, अब चाहिँ रिलेसनसिपमा धोका दिएको होस् कि सामान्य अरू सामान्य कुरामा धोका दिएकोमा, ट्रान्जेक्सनमा कुनै धोका दिएको भए पनि त्यो व्यक्तिलाई म राम्रो भएर देखाइदिन्छु, म त्यसलाई सहयोग गरिदिन्छु, उसको लाइफमा म सहयोग भएर देखाइदिन्छु, म राम्रो भएर देखाइदिन्छु भनेर अगाडि बढ्नुभयो भने त्यो पनि गल्ती हुन्छ फेरि है। फेरि त्यो सबै उसको बारेमा भयो कि तपाईँ आफ्नो बारेमा भएन। Again you made it all about that person है। त्यो व्यक्तिभन्दा म ठुलो भएर देखाउँछु भन्ने सोचे पनि झन् त्यो घटना झन् आफूले सोचिरहेको हुन्छ, दिमागमा आइरहेको हुन्छ, झन् उसको बारेमा सोचिरहेको हुन्छ है। त्यही भएर कुरेर अझै कतिले चाहिँ के गर्नुहुन्छ भन्दा, मेरो बिरामी अनुसार भने मैले यहाँ चाहिँ के चलन हुन्छ भन्दा, अब रिलेसनसिपको कुरामा धेरै इक्जाम्पल दिन्छु है। कसैले चाहिँ ल तँ चाहिँ एकदमै मोटी फिमेललाई भनेको छ भने म अब त्यस्तो अब रिलेसनसिपमा मन नपराएको, केटालाई मन नपराएको पछि छोडेको छ भने फिमेल गएर चाहिँ जिम जोइन गरेर अलि अलि बढी नै गर्ने कि त्यो महिलालाई भन्ने पुरुषलाई पनि लागु हुनसक्छ, एकदम बढी बनाउन थाल्ने, किनकि झगडा त्यसैमा भएको थियो प्रुभ गर्नको लागि। अब जिम जोइन गर्दा नराम्रो कुरो त होइन, तर अब देखाउनको लागि भनेर अनावश्यक गरेर अलिक बढी नै गर्न सकिन्छ नि त। शरीरलाई चाहिँ जुन लेभलले जानुपर्छ त्यो नगएको हुनसक्छ। कतिले चाहिँ के हुन्छ भन्दाखेरि राम्रो राम्रो कपडा किनेर लाउन थाल्ने है, देखाउन पर्यो नि, अब गाडी किन्न थाल्ने, खर्च गर्ने क्या धेरैहरू। अब अझै अर्को चाहिँ फेसबुकमा पोस्टहरू गर्न थाल्ने, एकदमै राम्रो घुम्न गएको पोस्टहरू राख्न थाल्ने, खुसी छु म, एकदमै खुसी छु, मेरो लाइफ ठिक छ भनेर चाहिँ देखाउन थाल्ने। त्यो गरे के हो भन्दाखेरि त्यो खुसी भएको होइन क्या त्यो। जब त्यो देखाउन पर्यो, त्यो किन्न पर्यो, जिम जोइन गर्नु पर्यो वा फेसबुकमा पोस्ट गर्नु पर्यो भन्न खोजेको, ऊ खुसी भएको होइन, ऊ दुखी छ, उसलाई देखाउन परिरहेछ, उसले बदला लिइरहेको त्यो गरेको है। त्यही भएर ऊ फेरि त्यो गर्दै जाँदाखेरि उसले सबै उही बारेमा भयो कि त्यो अर्को व्यक्तिको नै केन्द्रबिन्दु भयो, त्यो व्यक्तिलाई केन्द्रबिन्दु पार्ने होइन है। त्यो त रङ वे टु do भनेको थिएँ मैले है 13 नम्बरमा। 14 नम्बरमा फर्गिभनेस डजन्ट मिन भन्ने, क्षमा गर्नु भनेको अब यो नै धेरैको दिमागमा हुन्छ, क्षमा गर्नु भनेको, फर्गिभ गर्नु भनेको जुन उसले आफूप्रति गरेको व्यवहार हो त्यो ठिक हो भन्न खोजेको होइन, त्यो कहिले पनि ठिक होइन। उसले आफूप्रति अपराध गर्यो, अपराध अपराधै हो, तर माफी दिनु पर्यो किनकि त्यो आफ्नो लागि, आफ्नो स्वार्थको लागि, किनकि आफू चाहिँ पिँजडामा बसे जस्तो महसुस भयो कि त्यो व्यक्तिले गर्दा आफ्नो लाइफ नै ड्यामेज भयो, त्यो व्यक्ति आफूसँग नभए पनि पर भए पनि है। उसले गरेको अब्युजलाई चाहिँ त्यो माफी दिनु भने उसले गरेको अब्युजलाई स्वीकारेको भएन, ऊ व्यक्तिलाई स्वीकारेको पनि भएन। त्यो व्यक्ति फेरि अर्को पटक आफू साथी हुनुपर्छ भन्ने पनि छैन है। त्यो व्यक्तिलाई फेरि ट्रस्ट गरेर फेरि आफ्नो लाइफमा ल्याउनुपर्छ भन्ने पनि छैन। र अर्को कुरा, माफी दिएँ भन्दैमा फेरि अटोमेटिकली बिर्सिन सक्छु भन्ने पनि होइन, एउटा प्रोसेस चाहिँ हो। बिर्सिनको लागि उसलाई पहिला माफी दिनुपर्छ मनदेखि, उसको अगाडि गएर गर्नु पर्दैन भने मैले, प्रोसेस हो यो। आज मैले माफी दिएँ मनदेखि, अब चट्टै बिर्सिन्छु भन्ने पनि होइन, त प्रोसेस हो, टेक्स टाइम। किनकि हाम्रो मेमोरीमा, लङ टर्म मेमोरीमा रह्यो त्यो घटना त रहिरहेको हुन्छ, झट्टै बिर्सिन सकिँदैन। र यति मात्र हो कि भित्रैदेखि माफी दिन सकियो भने जसरी पहिला असर गरेको थियो आफूलाई त्यसरी असर गर्दैन, अब कम हुन्छ है, नाइटमेयर्सहरू कम हुन्छ है, एङ्जाइटीहरू कम हुन्छ, निन्द्रा राम्रो पर्छ, पहिला निन्द्रा न राम्रोसँग सुत्न सकेकोहरू। ओके। र अर्को कुरा, माफी दिनु भनेको, बिर्सिने प्रयास गर्नु भनेको आफू विक भएको होइन, कमजोरी भएको होइन, एउटा स्ट्रङ पर्सन चाहिन्छ त्यसको, एकदमै बलियो हुनुपर्छ, मुटु बलियो हुनुपर्छ, दिमाग बलियो, तपाईँ बलियो हुनुभएको, माइन्ड बलियो भएको, इमोसनली स्टेबल पर्सनले मात्रै गर्न सक्छ त्यो। ओके, आफूलाई विक नसम्झिनुहोस्। अलराइट, मैले बुझाउन सकेन त्यति चाहिँ। 15 नम्बरमा start feeling sorry for him, यो एकदमै इम्पोर्टेन्ट छ। यो फ्लिप गरेको हो कि स्विच। पहिला के सोचिन्थ्यो, त्यो व्यक्ति त्यो नाम सुन्ने बित्तिकै रिस उठ्थ्यो, त्यो व्यक्तिको नाम है, त्यो व्यक्तिको जस्तो नाम मिल्ने अरू भयो भने रिस उठ्थ्यो। याद गर्नुहोस् त, यही तपाईँलाई एउटा कल्याण भन्ने व्यक्तिले चाहिँ दुःख दिएको भए, तपाईँले कल्याण भन्ने नाम चाहिँ सुन्ने बित्तिकै तपाईँलाई रिस उठ्छ, फेसबुकको नाम देख्ने तपाईँलाई रिस उठ्छ। तर अब अहिले तपाईँलाई त्यस्तो हुन्थ्यो, जर्ती हुन्थ्यो तपाईँलाई त्यो नाम सुन्दाखेरि। अब तपाईँले के गर्नु पर्यो, त्यो व्यक्तिप्रति चाहिँ श्रद्धा, अश्रद्धा भन्दा पनि सरी फिल, नेपालीमा कसरी भन्ने त्यसलाई लेख्नुहोस् तल है, go to start feeling sorry for him. किन भन्दाखेरि एकदमै इम्पोर्टेन्ट छ यो, सबै कुरा बिर्सिनुहोस् तर यो कुरा सम्झिनुहोस्, उसको दिमागी कन्डिसनको लागि सरी फिल गर्ने हो। कुनै पनि राइट पर्सनले, राइट दिमागले, राइट इमोसनल क्यापेबिलिटी भएकोले, स्टेबल दिमाग भएकोले अरूको फिलिङ्स हर्ट गर्नु खोज्दैन, अरूलाई जानी जानी दुःख दिँदैन। त्यो व्यक्तिमा समस्या छ, there is always reason behind it है। यदि तपाईँको दिमाग पनि त्यो व्यक्तिको जस्तै थियो भने तपाईँ त्यस्तै गर्नुहुन्थ्यो, तर तपाईँको दिमाग त्यस्तो छैन, तपाईँ स्टेबल हुनुहुन्छ, तपाईँ त्यस्तो गर्न सक्नुहुन्न। त्यही भएर त्यो व्यक्ति बिरामी छ होला, टेम्परेचर बढाएको छैन, ब्लड प्रेसर हाई छैन, कोलेस्ट्रोल लेभल ठिक छ, तर त्यो व्यक्ति दिमागको बिरामी छ, उसलाई त्यसरी सम्झिनुहोस्। You go to feel sorry for that person, sorry for his brain. अनि बल्ल तपाईँलाई चाहिँ दया लगाएर आउनुहोस्, माया गर्नु पर्दैन, त्यसको दिमागको दया गरिदिनुहोस् है। अनि बल्ल तपाईँले माफी गर्न सक्नुहुन्छ कि त्यो व्यक्ति जस्तो दिमागको थियो ऊ अहिले पनि त्यस्तै छ, उसले उस्तै पनि अहिले पनि दुःख दिइरहेछ कतिलाई, किनकि उसको दिमाग खुबी नै छैन कि, उसको ब्रेन फङ्सनिङ क्यापेसिटी पनि त्यस्तै छ, उसको प्रोसेसिङ त्यस्तै छ, he is not capable, उसको खुबी नै छैन त उसले तपाईँलाई कसरी राम्रो व्यवहार गर्न सक्थ्यो? उसको खुबी नै छैन, he can't do it. उसले तपाईँसँग राम्रो व्यवहार गर्नै सक्थेन। गलत व्यक्तिसँग चाहिँ गर्न नसक्ने व्यक्तिसँग चाहिँ गर भने जस्तो भयो कि, he doesn't have a capacity. त्यसरी तपाईँले आफ्नो मनलाई चित्त बुझाउने कुरा हो क्या यो। तपाईँलाई थाहा छ यो अगाडि बढ्नुपर्छ भनेर, तैपनि तपाईँको भित्रपट्टिको सबकन्सियस माइन्डले चाहिँ चित्तै बुझाएको छैन, भइरहेछ है। त्यो गर्दा जाँदा त्यसै कन्टिन्यू हुन्छ। अर्को चाहिँ फोकस अन his psyche, त्यही कुरा हो। उसको जजमेन्ट, उसको ल्याक अफ जजमेन्ट, उसको ब्रेनको पावर, उसले चाहिँ सही के हो गलत के हो भन्न छुट्याउने उसको खुबी छैन, त्यही नै समस्या हो। त्यो व्यक्ति र उसको दिमागी क्यापेसिटीलाई छुट्याइदिनुहोस्। अब त्यो व्यक्तिको फिजिकल बडी र तपाईँले चिनेको व्यक्ति र उसको दिमागलाई छुट्याइदिनुहोस्। गल्ती त्यो दिमाग हो भनेर सोच्नुहोस् है। तपाईँको दिमाग उसको भन्दा बेटर छ, त्यही भएर तपाईँले व्यवहार गर्दा बोल्दा फरक गर्नुहुन्छ है, तर उसले त्यो गर्न सकेन, त्यहाँभन्दा बढी बढाउन सकेन। होपफुली मैले बुझाएँ होला त्यो चाहिँ। 17 नम्बरको what did you learn, यो एकदमै आवश्यक छ। तपाईँ के सिक्नुभयो त? तपाईँको दिमागमा पहिला घटना सम्झिने बित्तिकै मैले योबाट के सिकेँ त भनेर सोच्नु भयो भने तपाईँको दिमाग चाहिँ एक किसिमको चाहिँ रोलर कोस्टर जान्थ्यो, सोच्या सोचे सोचे हुनुहुन्थ्यो। अब तपाईँले त्यसलाई फ्लिप गरेर मैले यो घटनाबाट के सिकेँ त भनेर जानुभयो भने अलिकति डिस्ट्र्याक्ट गरेको, खास दिमागलाई डिस्ट्र्याक्ट गरेको के लेसन लर्न भयो हुन्छ नि। अब यो कथा पढेर चाहिँ के सिक्नु भन्ने हुन्छ नि, त्यस्तै तपाईँको घटनामा तपाईँको जीवनमा एउटा एक किसिमको कथा भइदियो, तपाईँले के गेन गर्नुभयो त है। Don't focus on what you lost, focus on what you gain भनिन्छ कि। तपाईँले के गुमाउनु भयो त्यसमा फोकस नगर्नु, त्यहाँबाट के गेन गर्नुभयो थियो नि त्यो रिलेसनसिपमा। अब तपाईँले व्यक्तिसँग कसरी अरू व्यक्ति यस्तै उस्तै व्यक्ति वा मानिसहरूसँग कसरी व्यवहार गर्नुपर्छ भने सिक्नुभयो, तपाईँले कसरी केयरफुल हुनुपर्छ भने सिक्नुभयो, कसरी ट्रस्ट गर्ने अथवा फुल्ली कसैलाई पनि ट्रस्ट गर्न हुँदैन भने त सिक्नुभयो है। अझै मोस्ट इम्पोर्टेन्टली हाम्रो समाजमा कोही मानव के अरे राक्षस पनि छन् है, कोही भगवान पनि छन् भन्ने कुरा सिक्नुभयो। हामी वरिपरि नै छन् त्यस्ता व्यक्तिहरू अब अर्को पटक छुट्याउन सक्नुहुने भयो, त्यो एकदमै शिक्षाको कुरा भयो, त्यसरी पनि लिनुहोस् है।
तपाईँलाई ती घटनाले अलि मच्योर बनाएको हुनसक्छ है, बेटर प्रिपेयर फर लाइफ है। अब कसै कसैले त्यो घटना भएको हुनाले धेरै फाइदा पनि हुन्छ। जस्तै अब तपाईँको काममा चाहिँ तपाईँलाई फायर गर्यो, तपाईँलाई रिस उठेछ त्यो फायर गर्नेलाई कामबाट निकालिदियो भने त्यसले गर्दा तपाईँको घटना अन्त गएर काम पाएर, राम्रो काम पाएर लाइफ अर्को राम्रो भएको हुनसक्छ। सबै घटनाहरू तपाईँलाई रिस उठेको छ तर तैपनि त्यसले गर्दा अर्को राम्रो नयाँ राम्रो घटना भएको हुनसक्छ। त्यसरी पनि चित्त बुझाउनुहोस्। कति व्यक्तिको डिभोर्सै भए पनि, कपालको डिभोर्स भए पनि पहिला दुईटा चाहिँ झगडा गरेर चाहिँ लाइफ ड्यामेज गरेर बस्नु त अर्को राम्रो राम्रो लाइफ हुनसक्छ पछि गएर है। वा यसरी लिन सकिन्छ, अहिले डिभोर्समा गएर तपाईँलाई एकदमै चिन्ता भएको छ भने त्यो याद गर्नुहोस् त, पछि गएर भएको भए छोरछोरी ठुल्ठुलो भएर अथवा हुन्छ नि 4-5 वर्ष 2-3 छोरछोरी भएर भएको भए बरु अहिले यिनी भएको ठिक, पछि हुनु त रहेछ भनेर सोच्दा पनि भयो। त्यो हो पनि सत्य कति केसमा है। पोजिटिभिटी लिनु पऱ्यो, त्यसबाट के सिकियो त्यो पनि लिनुपर्ने हुन्छ। ओके, त्यहाँभन्दा पनि बढाउनु छैन, पोजिटिभ कुरो पनि हुन्छ भनेर ध्यान दिनुहोस् भन्न खोजेको। अर्को 18 नम्बरको लामो छ, being hurt is relative to current affairs. तपाईँलाई जुन कुराले समस्या दिइरहेको छ त्यो पनि कम्पेरिजन भइरहेको हुन्छ कि रिलेटिभ टु करेन्ट अफेयर्स। अब तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। नेपालमा अब त्यो पहिला केही साल अगाडि भूकम्प गएको थियो नि, याद गर्नुहोस् तपाईँ भूकम्प आएर भाग्दै हुनुहुन्छ, सेफ ठाउँ खोज्नुहुन्छ, त्यो बेलामा बिचमा हिँडेको बेलामा कसैले तपाईँलाई नराम्रो शब्द बोलिदियो, नराम्रो कसो भन्यो तपाईँलाई मतलब हुँदैन कि त्यो कुरा, किनकि तपाईँको उद्देश्य त्यो बेलामा फरक छ। तपाईँ लाइफ जोगाउनु छ, तपाईँ भाग्नु भएको छ, तपाईँ सेफ ठाउँ खोज्नु भएको छ। त्यो बेलामा बिचमा तपाईँलाई प्याच्च के नराम्रो बोलिदियो, तपाईँको दुश्मनै अगाडि साइड फेला पनि तपाईँलाई मतलब हुँदैन त्यो कुरा। भनेको भन्न खोजेको के भन्दा जुन कुरा तपाईँलाई असर गरिरहेको छ त्यो पनि रिलेट तपाईँको लाइफ कसरी चलिरहेको छ त्यसमा नि भर पर्छ कि। तपाईँ एकदमै बिजी हुनुहुन्छ, तपाईँको एकदमै चाहिँ चलिरहेको छ लाइफ, एकदमै बिहानदेखि बेलुकासम्म तपाईँले काम गर्नु परेको छ, धेरै कुरा छ तपाईँको चाहिँ अहिले लाइफमा भने कसैले मसिनो कुराहरू भनेको चित्त दुख्दैन कि तपाईँलाई, त्यो समय छैन तपाईँ नेगेटिभिटीसँग है। जब जसै तपाईँलाई बढी फुर्सद हुँदै जान्छ अनि तसै तपाईँले अरू कुराहरू सुन्दै जानुहुन्छ। धेरै फुर्सद पनि नबनाउनुहोस् आफूलाई भन्न खोजेको, कति बुझाउन सकेँ। ओके, ब्रेनले प्रायोरिटाइज गरेर हुन्छ कि कुन चाहिँ इम्पोर्टेन्ट छ यो बेला भनेको। ब्रेन बिजी छ भने अरूले मसिनो भनेको कुरा ब्रेनलाई मतलब छैन। तपाईँ अति फुर्सद भएर बस्नु भएको छ, तपाईँले काम गर्नुभएको छैन, माइन्ड केमा फोकस छैन भने अनि फलानाले के भन्यो उसलाई के भन्यो भन्ने कुरा चाहिँ तपाईँको दिमाग गएर आउँछ है। त्यही भएर माइन्ड अकुपाई गर्नुपर्छ नेगेटिभ कुराको। अब मलाई पनि यसरी मैले पोस्ट गरिरहेको बेलामा 4 वर्षदेखि भयो कति नेगेटिभ कमेन्ट आउँछ, मलाई फुर्सदै छैन, मलाई भिडियो पोस्ट गर्दा यसरी गर्दै फुर्सद छैन। जसले प्रश्न सोध्नु भएको छ, जेन्युनली सोध्न खोज्नु भएको छ, उहाँको उत्तर दिएरै मैले फुर्सद पाएको छैन। हजारौँ हजारको प्रश्न आएको छ मलाई, मैले अहिलेसम्म उत्तर दिएर भ्याएकै छैन। भनेपछि नेगेटिभ कमेन्ट गरेकोलाई मलाई त त्यो हेर्ने फुर्सद पनि छैन कि। अब रिस उठ्नु त पऱ्यो, अब रिस उठ्नु त अब हेर्न पऱ्यो, डिल गर्नु पऱ्यो रिस उठ्नुलाई। भन्नु खोजेको यदि म त्यति बिजी छु भने मलाई नेगेटिभ कमेन्ट गर्ने मलाई मतलब भएन। त्यस्तै हो तपाईँलाई पनि। ओके, त्यही भएर लाइफ बिजी बनाउनुहोस्। अब अर्को, feeling hurt is hurting your belief system. तपाईँको आफ्नो एउटा चाहिँ फन्डामेन्टल बिलिफ सिस्टम हुन्छ कि, कोर भ्यालु हुन्छ कि लाइफमा। त्यो कोर भ्यालुमा चाहिँ हर्ट भयो भने अनि तपाईँले चाहिँ अरूले धोका दिएको महसुस हुने हो कि वा अरूले पीडा दिएको महसुस हुने हो। उदाहरणको लागि अब नेपालमा प्रायःले गाईको मासु खाँदैनन् हो प्राय भने, तपाईँलाई जबरजस्ती कसैले खुवाइदियो भने तपाईँलाई कतिको रिस उठ्छ? तपाईँ नेपालमा बसेकोलाई भनिरहेको छु मैले यो कुरा, तपाईँलाई कस्तो फिल हुन्छ? त्यही कुरा यहाँ अमेरिकनलाई गाईको मासु खुवाइदियो भने के हुन्छ? They might even enjoy it, तिनीहरूलाई मतलब हुँदैन है। उनीहरूको नेपालको लागि चाहिँ त्यो बिलिफ सिस्टम चाहिँ त्यो खान हुन्न, हाम्रो गाई हाम्रो चाहिँ हुन्छ नि हिन्दू धर्म, खास गरी नेपालको भन्दा हिन्दू धर्मको माता हो भनेर त्यो बिलिफ सिस्टम बनाएको छ हामीले। अनि हाम्रो फिलिङ हर्ट हुन्छ खुवायो भने, उस्तो पनि हाम्रो रिस उठ्छ, कति कुरा हुन्छ। त्यही कुरा अर्को व्यक्तिलाई त्यही घटना त्यही हो, यहाँको व्यक्तिलाई केही हुँदैन। भन्न खोजेको कुनै पनि घटना आफ्नो कोर भ्यालु बिलिफ सिस्टममा चाहिँ के अरे हर्ट भयो भने, त्यहाँ गएर धक्का पऱ्यो भने अनि बल्ल हर्ट हुने हो। ओके, त्यही भएर अब तपाईँको बिलिफ सिस्टम के थियो? अरूलाई राम्रो, अरूलाई चाहिँ खराब कुरा गर्न हुँदैन, अरूलाई नराम्रो बोल्न हुँदैन, फिजिकली हर्ट गर्नु, धोका दिन हुँदैन, अथवा चाहिँ रिलेसनसिपमा लाइफ लङ सँगै बस्नुपर्छ, मर्दासम्म सँगै भइन्छ भन्ने बिलिफ सिस्टम थियो है। तर तपाईँको कोर भ्यालु त्यो थियो, अर्को व्यक्तिको त्यो थिएन, अर्को व्यक्तिलाई मतलब थिएन, अर्को व्यक्तिलाई चाहिँ रिलेसनसिप टुकुरी मतलब थिएन, अर्को व्यक्तिलाई जे बोले पनि मतलब थिएन। ओके, त्यही भएर आफ्नो कोर भ्यालु बिलिफ सिस्टममा चाहिँ जब हर्ट हुन्छ, धक्का महसुस हुन्छ, अनि आफूलाई त्यस्तो चिन्ता पीडा महसुस हुन्छ। त्यसरी चित्त बुझाउनु पर्यो। कोही अरू व्यक्ति जोसँग तपाईँले सङ्गत गर्नुभएको थियो उसको बिलिफ सिस्टमै फरक थियो, उसको कोर भ्यालु नै फरक थियो है। सर्पसँग सुतेपछि, सर्पसँगै सङ्गत गरेपछि के हुन्छ है? त्यसरी सम्झिनुहोस्। अब त्यसरी कुरा गर्दाखेरि अब त्यो व्यक्तिको पनि व्यक्तिलाई पनि दोष दिन भएन, किनकि उसको बिलिफ सिस्टममा त्यस्तो थियो, उसलाई हुर्काइएको त्यसरी थियो होला है, उसलाई पढाइएको, उसलाई बुझाइएको, उसलाई सिकाइएको सानोदेखि त्यस्तै थियो होला। त्यही भएर माफी दिनु पऱ्यो कि उसलाई पनि थाहा थिएन, उसको आफ्नै एउटा सिस्टम बनेको थियो। ओके, त्यही भएर आफ्नो व्यक्तिलाई उसको बेसको साइकी लेभल पनि बुझेर उसलाई माफी दिनु पर्यो भन्न खोजेको। खै कतिको बुझाएको छु मैले? राइट, अब अन्तिममा 20 नम्बरको लास्ट बाँकी छ जस्तो लाग्छ मलाई। कम्पेयर विथ लेस फर्चुनेट, अन्तिममा गर्ने त्यही हो। तपाईँ पीडित हुनुहुन्छ महसुस गर्नुभएको छ, ठिक छ, तर कति व्यक्तिहरू मरेका छन् है, कति बलात्कृत भएर चाहिँ मारिएर फालिएका छन्, न्याय पाएका छैनन्, देशका सबैजना लाग्दा न्याय पाएका छैनन् है। तपाईँभन्दा पीडित अरू धेरै छन्। You should be glad that you are alive. तपाईँ खुसी हुनुपर्छ, तपाईँ कम्तीमा बाँच्नु भएको छ। त्यसरी चित्त बुझाउने अब के गर्नुहुन्छ है? कति मान्छे मरेको छ, कति टर्चर, कति चाहिँ रिलेसनसिपमा बसेर, मेरा कति धेरै केस भएका छन्, रिलेसनसिपमा बसेर दिनदिनै पिटाइ खाएर न गएर अरूलाई भन्न सकेको छ, न पुलिसलाई भन्न सकेको छ, न माइतीलाई भन्न सकेको छ, न कसलाई भन्न सकेको छ, मान्छे टर्चर भएर बसेका छन्। ओके, भनेपछि कम्तीमा तपाईँ त जीवित हुनुहुन्छ, कम्तीमा तपाईँ त बाहिर आएर बोल्न सक्नु भएको छ, कम्तीमा तपाईँ लाइफ त जिउनु भएको छ। त्यही भएर sometime you got to compare with less fortunate, जसले तपाईँलाई अलिकति साहस दिन्छ। त्यो भन्न खोजेको तपाईँ दुःखै पाउनुपर्छ भन्नेको छैन, चित्त बुझाउने बाटो, माफी दिने बाटो, आफ्नो सबकन्सियस माइन्डलाई चित्त बुझाउने बाटो। ओके, यति भन्न चाहेँ मैले। अन्तिममा माफी दिनु आवश्यक छ आफ्नै स्वार्थको लागि, मैले सुरुदेखि बताउँदै आएको छु, तर यो लामो प्रोसेस हो। It is easier said than done भन्छ कि, भन्न सजिलो छ, गर्न गाह्रो छ, तर गर्नै पर्छ, योभन्दा अरू उपाय छैन। सकिन्छ, समय लाग्छ। ओके, कहिलेकाहीँ अरूको सहयोग चाहिन्छ, कहिलेकाहीँ थेरापिस्टको सहयोग चाहिन्छ है। Don't let the hate hurt you है। कसैको आफूप्रति अरूप्रति आफ्नो हेट छ भने, त्यसले मलाई यस्तो गर्यो भनेर छ भने त्यसले गर्दा तपाईँलाई हर्ट हुन्छ। You got to move on to your life है, अगाडि बढ्नुपर्छ। यतिमै रोक्छु म आज। कृपया सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, तपाईँलाई काम नलागेको भने अरूलाई काम लाग्न सक्छ। सक्नुहुन्न भने कम्तीमा तर एउटा थोपो दिनुहोस्। आजलाई यति, म अर्कोपटक छुट्टै टपिक लिएर आउँछु। See you next time.